दर्शकवृन्द, हामी अनामनगरमा छौँ। अनामनगरमा उमेश बोहराले अर्ग्यानिक चिजहरू जो गाउँघरमा पाइन्छ, बजार पाएका छैनन्, जो स्वास्थ्यवर्धक छन्, त्यसलाई काठमाडौँ ल्याएर काठमाडौँमा बेचिरहनु भएको छ। उहाँले अर्नी भान्साघर पनि यहाँ चलाउनु भएको रहेछ। बडो गजब लाग्यो। यहाँ थुप्रै चिजहरू चाहिँ अर्ग्यानिक चिजहरू विभिन्न जिल्लाबाट आयात गरिएको छ र यहाँ यो अर्ग्यानिक चिज लिन आउनेको फ्लो पनि बडो गजबको हुँदो रहेछ। उमेशजी नमस्ते, स्वागत छ।
नमस्ते।
तपाईँ घर कहाँ भन्नुभयो?
मेरो घर सुदूरपश्चिम बैतडी।
बैतडी। बैतडीको उमेश बोहरा अहिले अनामनगरमा व्यवसाय गरिरहेको छ होइन?
हजुर, एकदम।
यो तपाईँको यो अर्ग्यानिकको यात्रा छ नि, कसरी सुरु भयो?
हजुर, यो चाहिँ म धेरै वर्ष चाहिँ विदेशमा वैदेशिक रोजगारको सिलसिलामा विदेशमा पनि बसेर आएको भएर म चाहिँ अफगानिस्तान, दुबई, कतार विभिन्न देशमा बसेर रोजगारीको सिलसिलामा चाहिँ त्यहाँ लगभग 9-10 वर्षै वैदेशिक यात्रामा बसिसकेपछि नेपालमा चाहिँ अब केही गरौँ न भनेर हाम्रो जस्तै अब स्वास्थ्यलाई मध्यनजर गरी अहिले पछिल्लो अवस्थामा धेरैजसो मान्छेहरू बाहिर खाना खाजा खाँदाखेरि बिरामी हुने, स्वास्थ्य गडबडी हुने कारणले गर्दाखेरि पनि मान्छेहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै हामीले स्वास्थ्यवर्धक नेपालमै स्वदेशमै उत्पादन गरेका स्वदेशी किसानहरूले चाहिँ उत्पादन गर्नुभएको चाहिँ खाद्यान्नहरू चाहिँ विभिन्न जिल्लाबाट, देशका विभिन्न जिल्लाबाट ल्याएर चाहिँ काठमाडौँको मुटु अनामनगरमा ल्याएर चाहिँ यहाँबाट हामीले ग्राहकहरूलाई सहजीकरण गरिरहेका छौँ।
कुन देश? जस्तो तपाईँले जुन हिसाबले सोच्नुभयो नि, गाउँको उत्पादन चाहिँ सहरमा ल्याएर त्यसको उचित मूल्य पनि दिने, केही नाफा पनि लिने र सहरिया जीवन व्यतीत गरिरहेका नेपालीहरूलाई चाहिँ स्वास्थ्यवर्धक अर्ग्यानिक चिजहरू खुवाउँ भन्ने जुन सपना अथवा जुन योजना प्लान गर्नुभयो, त्यसअनुसार ग्रो अप छ कि छैन, अथवा त्यसअनुसारको पोजिटिभ रेस्पोन्स, त्यो चाहिँ व्यापारको हिसाबले पनि होस् अथवा कन्ज्युमरले दिने रेस्पोन्सको हिसाबले पनि होस्, कस्तो पाउनु भएको छ?
हजुर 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 हजुर। एकदमै पछिल्लो अवस्थामा एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। जस्तै यहाँभन्दा पहिला पनि अब तपाईँको हामीले यो सिजनको समयमा सिजनेबल फलफुलहरू नेपालमा उत्पादन भएका फलफुलहरू पनि हामीले बेचिरहेका छौँ र त्यो अवस्थामा जस्तै अहिले यो दसैँ तिहारको बिचमा चाहिँ हामीले जुम्लाबाट स्याउ ल्याएर यहाँ काठमाडौँमा बेच्दै गर्दाखेरि अहिलेको वर्षभन्दा पहिला धेरै कम मात्रामा स्याउ आउँथ्यो र यसपालि चाहिँ धेरै स्याउहरू काठमाडौँमा भित्रिए र ग्राहकको एकदमै राम्रो रिस्पोन्स आइरहेको छ। स्वदेशमै उत्पादन भएको ताजा स्वास्थ्यवर्धक विषादी रहित फलफुलहरू खान पाउँदाखेरि ग्राहकहरू पनि एकदमै ह्याप्पी छन्, एकदमै राम्रो प्रतिक्रियाहरू उहाँहरूले दिइराख्नु भएको छ।
विदेश र स्वदेशमा, विदेशमा रोजगारीको हिसाबले, नेपालमा अथवा स्वदेशमा चाहिँ स्वरोजगारको हिसाबले होइन, आफै सुरुवात गर्नुभयो नि त, कति फरक हो?
हजुर हजुर हजुर
आफ्नै काम गर्दा तपाईँलाई आफ्नो आत्मविश्वास, स्वाभिमानका कुरा पनि होला, अर्को देश, अर्को भाषा, अर्को संस्कृति, अर्को समुदायमा बसेर एउटा रोजगारी गर्नुको बाध्यता, पीडा चाहिँ कति फरक हुँदो रहेछ?
हजुर। एकदमै। अब म लामो समय परदेश बसिराख्दाखेरि देशको चाहिँ एकदमै धेरै याद आउँछ। देशमा भइरहेको गतिविधि अथवा किसानले उत्पादन गरिरहेको चिजहरू जस्तै अब कहिलेकाहीँ हामीले सडकमै किसानहरूले चाहिँ विद्रोह गरिरहेको देख्छौँ र त्यो बेलामा चाहिँ एकदमै चित्त दुख्छ। र अहिले स्वदेशमै आएर चाहिँ यसरी हामीले किसानको दाजुभाइहरूको उत्पादन ल्याएर सहरसम्म बेचिराख्दाखेरि र अहिले 5-7 जनालाई चाहिँ रोजगारी दिँदाखेरि एकदमै त्यस्तो धेरै राम्रो रूपमा व्यापार हुन नसके पनि आफूलाई चाहिँ आत्मसन्तुष्टि नै हुन्छ।
ओके, अब जस्तो अर्नी खाजा घर, अर्नी त एकदमै टिपिकल मौलिक रैथाने शब्द भनौँ न होइन, गाउँघरमा आज अर्नी के खाने, अर्नी के खायो होइन, खाने बेला भयो, यस्तो कुराहरू चल्छ नि त होइन।
हजुर हजुर, एकदमै। अर्नी खाने बेला भयो। हजुर
ठ्याक्कै टिपिकल चिजलाई ल्याएर तपाईँले यता व्यवसायसँग जोड्नु भएको छ। अनि खानेकुरा पनि त्यस्तै टिपिकल पाइन्छ कि कस्तो हुन्छ?
एकदम एकदमै। खानेकुरामा पनि हामीले यहाँ खाजामा चाहिँ कोदो, मकै, फापड जुन हाम्रो रैथाने अन्नबाली हो, जुन हाम्रो पुर्खाहरूले चाहिँ बिहान कोदोको रोटी खाएर एकैचोटि बेलुका चाहिँ खाना खानुहुन्थ्यो। त्यो चाहिँ एकदमै अडिलो अन्न, कोदो फापर भनेको हाम्रो अडिलो अन्न, त्यसले चाहिँ त्यति छिटै चाहिँ भोक नलाग्ने र स्वास्थ्यवर्धक भएको कारणले गर्दाखेरि हामीले कोदो मकै फापरका रोटीहरू र कोदोको मोमो चाहिँ यहाँ एकदमै अर्गानिक स्वास्थ्यलाई चाहिँ फाइदा गर्ने चाहिँ चिज हामीले चाहिँ यहाँ खाजाको रूपमा चाहिँ प्रस्तुत गर्दै आएका छौँ।
जो अर्ग्यानिक खान चाहन्छन् अथवा रैथाने परिकार खान चाहन्छन् उनीहरू चाहिँ अर्नी खाजा घरमा आउँदा भयो।
हजुर, एकदमै
जो आएका छन्, जसले स्वाद लिएका छन्, उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो अथवा उहाँहरू कति रिपिट हुनुहुन्छ?
एकदमै अहिले हाम्रो युवा पुस्ताभन्दा पनि अलिकति एज भइसकेको मान्छेहरूलाई चाहिँ बुझिसकेको मान्छेहरू
भनेको 40+, 50+, 60+।
जसलाई चाहिँ अब सुगर प्रेसर यस्तो बिरामीले अलि च्यापिसकेको हुन्छ, उहाँहरूलाई चाहिँ एकदमै यो कोदो फापर भनेपछि औषधिको रूपमा जस्तै उहाँहरूले चाहिँ लिएर एकदमै राम्रो प्रतिक्रिया आइरहेछ।
ओके, ल अब तपाईँको पसलमै छौँ अहिले त। खास कस्तो कस्तो चिज कुन कुन जिल्लाबाट आएका छन्, अलिकति सिम्बोलिक रूपमा, सबै त देखाउनु परेन, अलिकति महत्त्वपूर्ण मानिएका होइन, जो जसको बजार भ्यालु पनि राम्रो छ, स्वस्थकर पनि छ होइन, थोरै देखाउनुहोस् न हामीलाई।
हजुर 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 हजुर। अब हामीले चाहिँ अहिले अब फलफुलहरू जस्तै अब यो जुनार चाहिँ हाम्रो रामेछापको छ अहिले, यो अब सिजन एकदमै अन्तिम अन्तिम सिजनको हो होइन। यो सुन्तला चाहिँ हाम्रो बागलुङको छ अहिले है, यो पनि अन्तिम सिजनको। किबी चाहिँ तपाईँको सैलुङबाट आएको छ। यस्तो राम्रो राम्रो किबीहरू स्वदेशमै उत्पादन गरेर यसरी चाहिँ अहिले बजारमा आइरहेको छ। त्यसपछि हाम्रो यसरी सिमीहरू, अब जुम्ला हुम्लाबाट सिमीहरू, मार्सी चामल, अनि त्यसपछि कोदोको पिठो, अनि फापरको पिठो, मकैको पिठो लगायत तपाईँको यो दालहरू छ हामीसँग, अनि टिमुरहरू छ नेपालको एकदमै चाहिँ अर्गानिक, यो आफै उत्पादन हुने, यसलाई चाहिँ धेरै मेहनत नगर्नुपर्ने, जहाँ पनि उत्पादन हुने चाहिँ यो टिमुर। यो सुन्तला चाहिँ हाम्रो बागलुङको छ अहिले है, यो पनि अन्तिम सिजनको। किबी चाहिँ तपाईँको सैलुङबाट आएको छ। यस्तो राम्रो राम्रो किबीहरू स्वदेशमै उत्पादन गरेर यसरी चाहिँ अहिले बजारमा आइरहेको छ। त्यसपछि हाम्रो यसरी सिमीहरू, अब जुम्ला हुम्लाबाट सिमीहरू, मार्सी चामल, अनि त्यसपछि कोदोको पिठो, अनि फापरको पिठो, मकैको पिठो लगायत तपाईँको यो दालहरू छ हामीसँग, अनि टिमुरहरू छ नेपालको एकदमै चाहिँ अर्गानिक, यो आफै उत्पादन हुने, यसलाई चाहिँ धेरै मेहनत नगर्नुपर्ने, जहाँ पनि उत्पादन हुने चाहिँ यो टिमुर।
जङ्गलमा गएर टिप्नु पर्यो।
जङ्गलमा अहिले पनि यहाँ टाढैबाट यस्तो मिठो बास्ना आएको छ। यो चाहिँ जाजरकोटबाट आएको टिमुर हो, एकदमै राम्रो। यो हामीले मोमोको अचारमा पनि यही प्रयोग गर्छौँ र एकदमै स्वादिलो र तपाईँको रुगा खोकी लागेको बेलामा पनि यो टिमुर पानी बनाएर खायो भने एकदमै हाम्रो स्वास्थ्यलाई चाहिँ फाइदा गर्ने र जाडो सिजनमा चाहिँ शरीर पनि हिट बनाउने एकदमै राम्रो यो औषधिको रूपमा चाहिँ टिमुर छ हामीसँग। अनि गहत छ। त्यस्तै गरी हाम्रो मुस्ताङमा उत्पादन भएको ओखर पनि यहाँ छ र विभिन्न किसिमका गेडागुडीहरू, भटमासहरू, अब मस्याङहरू, अब यस्तो चिजहरू, अब सक्खरहरू, यो चाहिँ हाम्रो यो चाहिँ सुदूरपश्चिम हाम्रो बैतडीमा चाहिँ उत्पादन भएको एकदमै उखुबाट, मोटो खालको कालो उखुबाट चाहिँ बनाइएको यो सक्खर, यो घरायसी प्रयोजनको लागि बनाइएको सक्खर अहिले चाहिँ हामीले काठमाडौँसम्म पुर्याएर यो ल्याउनलाई चाहिँ लगभग 4-5 घन्टा चाहिँ भारी बोकाएर, जहाँ कि त्यहाँ चाहिँ गाडी पनि छैन, बत्ती पनि छैन, त्यस्तो ठाउँबाट यो सक्खर आएको छ।
ओहो, कस्तो गजब लाग्यो।
हेर्नुहोस्, एकदमै एकदमै राम्रो छ।
अघि हामीले चिया खाउँ भन्यौँ, अर्नी भान्साघरमा चिया खाउँ भन्यौँ, चिनी हुँदैन है, सखरबाट बन्छ भन्नुभयो होइन, त्यो स्वास्थ्यवर्धक पनि भयो नि त।
हजुर हजुर, एकदम एकदम अहिले पछिल्लो अवस्थामा एकदमै राम्रो। सुगर चिनी खानुभन्दा सक्खर खानु धेरै मात्रामा चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो गर्छ।
हजुर,
र त्यसै गरी हामीसँग मुस्ताङको स्याउ रहेको छ। अब मुस्ताङको स्याउ अहिले चाहिँ सिजन चाहिँ छैन, सिजन यसको ठ्याक्कै साउन, भदौ, असोज, दसैँ तिहारको बिचमा हुन्छ। तर सिजन कटिसक्दा पनि हामीले यो स्याउ चाहिँ अहिले बिक्री वितरण गरिरहेका छौँ। स्वदेशमै उत्पादन भएको यस्तो राम्रो स्याउहरू चाहिँ हामीले चाइनाबाट ल्याएर फुजी स्याउ भनेर यस्तो महँगो महँगो पैसा तिरेर चिल्ला स्याउहरू हामीले खान्छौँ भने, तर यो चाहिँ स्वदेशमै उत्पादन, नेपालमा उत्पादन भएको एकदमै विषादी रहित स्याउ चाहिँ हामीले यहाँ बिक्री वितरण गर्दै आएका छौँ। एकदमै राम्रो स्वाद छ, हजुरले भर्खरै चाख्नुभयो स्याउ है।
बडो गजब गुलियो छ।
अब यो पनि सिजन अनुसार मात्रै जान्छ।
त्यसो यो तपाईँहरूले चाहिँ जुन सामान देखाइरहनु भएको छ नि, यो सामानहरूको डेलिभरी पनि हुन्छ?
हजुर हजुर,
यदि कोही अब अनामनगर आएर व्यवसाय पनि चोकमै आएर होइन, तपाईँको पसलमै आएर किन्न पाएन, म जान पनि सक्दिनँ, एक्लै छु, तर मलाई अर्ग्यानिक चिज खान मन लाग्यो, म उमेश बोहरालाई म सम्झन्छु, म कल गर्छु, उहाँले पठाइदिनुहुन्छ होला भन्ने पनि लाग्छ नि त होइन?
डेलिभरी पनि हामीले हजुर हजुर, एकदमै हामीले डेलिभरी पनि गर्छौँ।
उनीहरूको डेलिभरी पनि हुन्छ।
एकदम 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 डेलिभरी पनि हुन्छ। यो चाहिँ धनकुटादेखि हाम्रो अब यसको पनि सिजन अन्तिम अन्तिम सिजन हो, लगभग यसको 2 महिना जति आउँछ राम्रो बजारमा चाहिँ। विदेशबाट आयातित गरेर त 12 महिना बेचिरहेको हुन्छन् होइन नेपाली बजारमा, तर यो चाहिँ हाम्रो धनकुटामा अहिले यो मङ्सिर पुसमा यो उत्पादन हुन्छ। यो चाहिँ एभोकाडो, यसले चाहिँ एकदमै स्वास्थ्यलाई चाहिँ एकदम राम्रो फाइदा गर्छ। यो एभोकाडो पनि हामीसँग उपलब्ध छ र भोलि फेरि फ्रेस एभोकाडो आउँदैछ हामीसँग।
ओके। जस्तो अब यहाँ प्याकेजिङ भएको चिजहरू अब कालो मास होला होइन?
र अरू हजुर कालो मास, यो चाहिँ मार्सी चामल।
ओके, थोरै मार्सी चामलको कुरा गरौँ न, यो कहाँबाट आउँछ? यो जुम्लाबाट?
हजुर, यो चाहिँ जुम्लाबाटै आउँछ। यो जुम्ला हुम्ला जहाँ चाहिँ एकदमै हाम्रो 2500 भन्दा माथि फिट हाइटमा चाहिँ यो उत्पादन हुन्छ र एकदमै यो हाई प्रोटिन भएको चिज र यसमा चाहिँ तपाईँको जति माथि हाइटमा भयो त्यति धेरै चाहिँ यसको स्वाद राम्रो हुन्छ र एकदमै यो चाहिँ बिहान त्यत्तिकै चाहिँ हामी अरू चामल पकाए जसरी पकाउन सकिन्न, यो एकदमै गाह्रो हुन्छ। यसलाई चाहिँ बेलुकै साँझमा चाहिँ भिजाएर बिहान पकाउने हो र यो चाहिँ एकदम राम्रो छ।
ए ओके, अहिले प्रति केजी कसरी छ यो?
यो चाहिँ प्रति केजी अहिले 280देखि 300 रुपियाँसम्म छ।
ए ओके, ठिक छ। ल, अघि मैले तपाईँलाई त्यो
हजुर,
बाल्टीमा महको देखेको थिएँ कि चाङको चाङ, थोरै मह यो कहाँबाट आउँछ?
बाल्टीमा
शुद्ध मह,
शुद्ध मह, यो चाहिँ यस्तरी, यो मह चाहिँ यस्तो छ। हामीसँग अरू पनि छ। यो चाकासहित एकदमै र हनी हो।
यसलाई तपाईँहरूले अलिकति प्रशोधन गर्नुहुन्छ होइन यसलाई अलिकति?
यसलाई प्रशोधन होइन, यत्तिकै पनि माग यो आइरहेको छ। यत्तिकै हामीले यत्तिकै र नै बेचिरहेछौँ अहिले। यो चाहिँ हाम्रो सुदूरपश्चिमबाटै आएको हो, यो बैतडी दार्चुलाबाट यो सङ्कलन गरेर गाउँमा।
जस्तो यस्तो चिजहरू तपाईँले गाउँबाट ल्याउँदाखेरि चाहिँ धेरैले चाहिँ के भन्छन् भने अलिकति परिमाणमा पाउन चाहिँ गाह्रो हुन्छ, अलिकति ठुलो भोल्युममा पाउन चाहिँ गाह्रो हुन्छ, त्यस कारणले चाहिँ व्यापार गर्न गाह्रो छ, उत्पादन कम छ, गाउँमा युवा छैनन् होइन, बुढाबुढीको घरमा चाहिँ कृषि चलिरहेको छ होइन, जति चलिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ जो बिचमा बसेर काम गर्छन्, गाउँको उत्पादन सहरमा ल्याएर बेच्छन्, उनीहरूलाई एकदमै गाह्रो छ भन्छन् कि।
हजुर हजुर,
तपाईँले भोगेको भोगाइ पनि त्यही नै हो।
गाह्रो छ, एकदमै गाह्रो छ। यो चाहिँ हामीले गाउँमा प्रत्येक घर घरमा यो सङ्कलन गरेर हरेक घर घरबाट यो चाहिँ अब व्यावसायिक रूपमा भन्दा पनि घरमा आफूले खानको लागि चाहिँ मान्छेहरूले दुई चारवटा घारहरू, त्यो काठको घारहरू चाहिँ बनाएर राखेको हुन्छ। त्यस्तो ठाउँबाट कलेक्सन गरेर चाहिँ हामीले यहाँसम्म ल्याएर यहाँ बिक्री वितरण गर्दै आएका छौँ।
ओके, अब तपाईँ त पहिला यो व्यवसाय सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँ समाजसेवा पनि गर्नुहुन्थ्यो, सामाजिक काममा पनि जोडिनु भयो, त्यसको पृष्ठभूमि अथवा कति समय कसरी काम गर्नुभयो थोरै बताउनुहोस् न, कि अहिले पनि हुनुहुन्छ कि समाजसेवामा?
हजुर हजुर, हो हो। अब समाजसेवा भनेको कस्तो चिज हो भने एउटा म परदेशमा बस्दाखेरि पनि कसैलाई केही समस्या पर्यो अथवा कसैलाई केही चाहियो अथवा अस्पतालमा भर्ना भएको छ मान्छे, पैसा छैन भनेपछि म परदेशमा बसिराख्दाखेरि अब त्यहाँ त महिना महिनामा तलब आउँथ्यो, हेर्नुहोस्, खल्तीमा पैसा भइरहेको थियो। त्यो हुँदाखेरि मैले विदेशबाट पनि 5,000 10,000 यसरी सहयोगहरू गरिरहेको थिएँ। र विदेशबाट फर्किएपछि नेपाल आउँदै गर्दाखेरि ठ्याक्कै म आएपछि केही समयपछि कोरोना भाइरस सुरु भयो र कोरोनाको समयमा हामीले हाम्रो टिम मिलेर खुल्ला मञ्चमा जस्तै निःशुल्क रूपमा चाहिँ हामीले खाना खुवाउने कामहरू गरिरहेका थियौँ। त्यो साथसाथै हामीले विभिन्न ठाउँमा गएर जहाँ चाहिँ समस्या हुन्छ त्यो ठाउँमा चाहिँ हामीले खाद्यान्नहरू, लुगाफाटो त्यस्तो पनि वितरण गर्दै आयौँ।
भनेको तपाईँको टिममा चाहिँ अहिले हामीले चिरपरिचित अनुहार पनि छन्, थिए,
र चिर परिचित अनुहार पनि थिए। अब बब्लु गुप्ता, विमल पन्त, हजुर, अरू पनि थिए।
जस्तै बब्लु गुप्ता, विमल पन्तहरू, उहाँहरू पनि थिए होइन? उहाँहरूसँग काम गरेर तपाईँ त्यो अनुभव पनि बटुल्नु भएको छ।
हामी सँगै काम गरियो। म आफै खाना पकाउँथेँ। राति 3 बजे उठेर 10 बजे, 9 बजे म 6 बोरा चामल पकाएर खुल्ला मञ्चमा वितरण गर्नको लागि लगिन्थ्यो। हामी टिममै खाना पकाएर दाल भात तरकारी पकाएर हामी सिधै चाहिँ गाडीमा हालेर खुल्ला मञ्चमा चाहिँ अप्ठ्यारोमा परेका मान्छेहरूलाई चाहिँ हामीले वितरण गर्दै दैनिक रूपमा हामीले लगभग 500देखि 1500 जनासम्मलाई दैनिक रूपमा त्यसरी वितरण गरियो। एक वर्षसम्म हामीले कन्टिन्यू वितरण गरेका थियौँ। सुरुमा चाहिँ हामी आफै साथीभाइहरू मिलेर 10-20 हजार पर व्यक्ति चाहिँ उठाएर सङ्कलन गरेर वितरण गरियो भने पछि चाहिँ विभिन्न ठाउँबाट हामीलाई चाहिँ अन्य व्यक्तिहरूले सामाजिक सञ्जालबाट सहयोग गर्नुभएपछि हामीले चाहिँ त्यसलाई कन्टिन्यू रूपमा चाहिँ अगाडि बढाउन सकियो।
ओके, अब नेपालमा केही गर्न सकिँदैन, वातावरण छैन भन्ने जुन गुनासो आइरहन्छ नि, यो वातावरण चाहिँ आफूले बनाउने हो कि अरूले बनाइदिने हो?
हजुर,
तपाईँलाई चाहिँ के लाग्यो अहिले चाहिँ आफूले व्यवसाय गर्दै गर्दाखेरि चाहिँ?
वातावरण त आफूले बनाउने हो नि, अरूले बनाइदेला, अरूले गरिदेला, फलानुले यस्तो गरिदिए मैले यस्तो गर्थेँ भन्ने होइन कि आफूले चाहिँ के गर्न सकिन्छ, आफ्नो चाहिँ हुटुटी के छ, आफूले चाहिँ के काम गर्न सकिन्छ, त्यो कामलाई चाहिँ निरन्तरता दिँदै गएपछि त्यो काममा चाहिँ पक्कै पनि एक दिन सक्सेस हुन्छ मान्छे।
ओके, तपाईँलाई विदेश जानुभन्दा अगाडि पनि यसरी नै देशमा केही गरौँ भन्ने थियो, आर्थिक अवस्थाले गर्न दिएन, अथवा तपाईँ विदेश गइसकेपछि मात्रै त्यो जुन अनुभव लिनुभयो विदेशको, त्यसपछि मात्रै होइन विदेशमा होइन स्वदेशमै गर्नुपर्छ भन्ने शिक्षा प्राप्त भयो?
म यस्तो छ, म स्वदेशमा हुँदा विदेश जानुभन्दा पहिला पनि म स्वदेशमा चाहिँ मेरो यस्तै व्यापार व्यवसायहरू पनि गर्थेँ। म +2 पढ्दा पढ्दै पनि मैले पसलहरू चलाएर बसेको थिएँ, साइबर कम्युनिकेसन चलाउँथेँ। म आरआरमा म पनि पत्रकारिता नै पढेको हो, आरआरमा पढ्थेँ र त्यो पढ्दै गर्दाखेरि त्यो बेलामा साइबर कम्युनिकेसनहरू चलाएर इन्टरनेट फोनको जमाना थियो त्यो बेलामा।
ए,
इन्टरनेट फोनहरू पनि बुथहरू बनाएर त्यसरी पनि चलाएर पहिल्यैदेखि बिजनेस गर्दै आएको हो म।
अनि बिचमा चाहिँ किन हालिनुभयो विदेश?
बिचमा चाहिँ अब यस्तो भयो, धेरै कुराहरूको समस्या हुन्छ। अब आर्थिक अवस्थादेखि लिएर परिवारको जिम्मेवारीदेखि लिएर त्यो कुरामा चाहिँ ऊ हुँदाखेरि अब विदेश गएर एकचोटि पैसा कमाएरै आउनु पऱ्यो भनेपछि चाहिँ म सुरुमा चाहिँ अफगानिस्तान गएको थिएँ, जहाँ चाहिँ वार जोन थियो, एकदमै गाह्रो थियो। त्यहाँ जानको लागि भिजिट भिसामा म दुबई गएको थिएँ पहिला, अनि भिजिट भिसामा दुबईबाट चाहिँ अफगानिस्तान गएको थिएँ। त्यसरी चाहिँ वैदेशिक यात्रा
तपाईँको सोचे जस्तै भयो त वैदेशिक यात्रा?
सोचे जस्तो त हुँदैन वैदेशिक यात्रा होइन, सोचे जस्तो पक्कै पनि परदेशमा त्यस्तो हुँदैन। वार जोनमा चाहिँ के थियो भने त्यहाँ मोबाइल चलाउनु पाउँदैन थियो, एकदमै काम यस्तोसँग काम गर्नु पर्थ्यो कि 12 घन्टा चाहिँ तपाईँको पसिना, यति धेरै पसिना आउँथ्यो काम गर्दाखेरि। त्यसरी एकदमै दुःख गरियो विदेशमा चाहिँ। विदेशमा सजिलो हुन्छ भन्छन् मान्छेले, पैसा कमाइ राम्रो हुन्छ भन्छन्, तर त्यो होइन। जहाँ गयो नि जहाँ जस्तो रूपमा खटाइ हुन्छ नि त्यस्तै पैसा आउने हो। स्वदेशमा पनि हामीले 12 घन्टा ननस्टप खटेर काम गऱ्यौँ भने त्यो पैसा स्वदेशमै पनि कमाउन सकिन्छ।
अब मैले तपाईँलाई यो सोध्न हुने नहुने अथवा तपाईँले भन्नुहुन्छ भन्नुहुन्छ थाहा छैन, अब स्वदेशमै तपाईँले कमाउन थालेको अथवा कमाउँदै लगानी पनि गर्नुभएको छ होला होइन, कमाउँदै लगानी गर्दै पनि होला, अलिकति बचेको पैसाले घर खर्च चल्छ होला होइन, बचत पनि होला अलिअलि, भनेको कति जति कमाइँदो रहेछ त नेपालमा?
हजुर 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 हजुर।
एकदमै दत्तचित्त भएर लागि पर्यो भने, विदेशमा जस्तै खट्यो भने चाहिँ मासिकमा कति जति चाहिँ हातमा बस्दो रहेछ, तपाईँको अनुभवले के भन्छ?
अब यस्तो छ, कसरी यहाँ आनन्द छ स्वदेशमा भने विदेशमा गएर 50,000देखि 1 लाख कमाउनु र स्वदेशमा बसेर महिनाको 1 लाखदेखि 2 लाख चाहिँ खर्च गरेर चाहिँ 8-10 जनालाई रोजगारी दिनुमा उस्तो उस्तै लाग्छ मलाई। जस्तै यहाँ अहिले मैले पसल चलाउँदै गर्दाखेरि यहाँ मेरो 2 लाख रुपियाँ खर्च आउँछ मासिक रूपमा। 2 लाख रुपियाँ मैले कमाउनै पर्छ, कमाएन भने मैले चाहिँ ऋण खोजेर तिर्नुपर्ने हुन्छ। त्यो गर्दै गर्दा अब त्यसरी चाहिँ एउटा आत्मसन्तुष्टि। अब यहाँ चाहिँ मैले अब यसरी किसानहरूको उत्पादन सहरसम्म ल्याएर चाहिँ 5-7 जनालाई चाहिँ रोजगारी दिन सकेको छु। किनभने उनीहरू त बेरोजगार भएर घरमा बसिरहेको मान्छेहरूलाई चाहिँ आफूले तलब दिएर, खाना दिएर, बस्न दिएर त्यसरी राख्दाखेरि आफूलाई चाहिँ आनन्द महसुस, पैसा कमाइ नभए पनि आफूलाई चाहिँ आत्मसन्तुष्टि चाहिँ प्राप्त हुन्छ।
भनेको श्रमिक हुनु र मालिक हुनुमा फरक त छ नै,
फरक फरक छ।
होइन? ओके, हस्, धन्यवाद। एकदम खुसी लाग्यो। तपाईँको आफ्नो यो व्यवसाय अझ फस्टाउँदै जाओस्, अझ बृहत्तर रूपमा अगाडि बढोस्, हाम्रो शुभकामना शुभेच्छा छ।
एकदमै
अझै नयाँ नयाँ चिजहरू यसले तपाईँलाई के गर्ला भने गाउँघरको उद्यमीहरूलाई, कृषकहरूलाई अलिक उत्पादनमा प्रोत्साहन पनि गर्छ होला, होइन?
एकदम एकदम।
त्यसरी पनि तपाईँहरू लाग्नु भएको छ होला।
हजुर हजुर,
र त्यसले नै मानिसलाई नेपालमै बसेर पनि केही हुनसक्छ है, उत्पादन गरेर पनि हाम्रो सामानले राम्रो मूल्य पाउनु सक्छ र बिना बिचौलिया चाहिँ राम्रो मूल्य पाएर सहरसम्म पुग्छ, अथवा घरमै थन्काउनु पर्दैन, फाल्नु पर्दैन भन्ने म्यासेज पनि फ्लो होस्, होइन?
हो,
म्यासेज पनि जाओस्।
हजुर हजुर, हो नि।
एकदमै खुसी लाग्यो, धन्यवाद।
अब पहिला धेरै वर्ष पहिला, तपाईँको धेरै वर्ष पहिला होइन, आजभन्दा 2-4 वर्ष पहिला चाहिँ जुम्लाको स्याउ त्यहीँ अब 5-10 रुपियाँ किलो बिक्री नहुने अवस्था थियो। अहिले हामीले त्यहाँबाट 80-90 रुपियाँ किलो किनेर ल्याएर काठमाडौँमा 150 रुपियाँ किलो बेच्न सफल भयौँ। यसै गरी गाउँको उत्पादन अब तपाईँको धेरै ठाउँको उत्पादन चाहिँ गाउँमै त्यत्तिकै जान्छ कि अब जुम्लामै हामीले सुन्ने गरेका थियौँ होइन। अब त्यहाँको स्याउहरू टिपेर मान्छेले अब खेल्ने गर्छ अरे, अब स्याउसँग अब यताउति जनावरहरूलाई चाहिँ गाईबस्तुलाई खोले बनाउने गर्छन् रे।
गाईबस्तुलाई खोले।
त्यस्तो राम्रो चिज हामी चाइनाबाट अर्काको देशबाट ल्याएर त्यही पनि कति समय स्टोरेज भएको हो, केमिकल हालेर, केमिकल नहाले त स्टोरेज नहुँदो रहेछ त। अहिले हामीले केमिकल नहालेको स्याउ अहिले पनि मेरो बिग्रेको स्याउ छ लगभग 50-60 केजी जति। अब त्यो चाहिँ हामीले गाईबस्तुलाई खुवाइरहेछौँ होइन। त्यो अर्काको देशबाट ल्याउँदाखेरि कति केमिकल हालेर यहाँसम्म कति महिनामा पुग्दाखेरि त्यो कसरी चाहिँ स्वस्थ भनेर हामीले खान सक्छौँ होइन। त्यही स्याउलाई चाहिँ हामीले जुम्लाबाट अहिले ल्याएर एकदमै अहिले पछिल्लो अवस्थामा चाहिँ हाम्रो ग्राहक महानुभावहरूले चाहिँ नेपाली फलफुललाई चाहिँ खोजी खोजी खाइराख्नु भएको छ, त्यही खुसी लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.